सुदूरपश्चिमको शान कला संस्कृति हाम्रो पहिचान। न्युज नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमी रहनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमी हार्दिक स्वागत तथा नमन हरिकन ढोग्दिँदछौँ। म हो कार्यक्रम प्रस्तुता संगीता बुढाछेत्री। तमरा माझमी अझ अस्तिका बसाइका जसरीकन आज आइतबारका बसाइमी पनि हामी विशेष पाहुना अतिथि ल्याइकन तमरा माझमी उपस्थित भइसकेका छौँ। दसैँ तिहार पनि नजिकै आइराखेको छ देखा, दसैँ तिहार सुरु भइगयो। अब रमाइलो गरिराखेका हौला, सकालाका समयमा न्युज नेपाल टेलिभिजन हेरिराखेका हौला। को हुन्न आजका अतिथि भनिकन तमीलाई खुल्दुली पनि लागिसकेको होला। ढिला नगरिकन तमरा माझमी आजका हाम्रा अतिथि पाहुना रहेका छन् प्रेम पौडेल, हास्य व्यङ्ग्य कलाकार देखा, जो मान्छेको मात्र आवाज ननिकालिकन जनावरसम्मका आवाज पनि निकालिकन हामी हास्य व्यङ्ग्य कलाकार भनिकन उनलाई हामी पहिचान गर्न सक्दछौँ। हामी उनलाई ढिला नगरिकन सुदूरकी पिरतीमी स्वागत गर्दछौँ। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै आरामै छौ तमी?
एकदमै ठिक छ।
क्या छौ आजभोलि, क्यामी व्यस्तता छौ?
अब के हो भने यस्तै त हो नि है। अब दसैँ आइरहेको छ, कार्यक्रमहरू परिरहेको छ, यसो ठाउँ ठाउँमा जाने, दर्शकलाई आवाज सुनाउने, रमाइलो गर्ने, जिन्दगी यस्तै त हो नि।
जिन्दगी त यसै हो क्या, कार्यक्रममा व्यस्तता छ भनिकन भन्दा मेला महोत्सव लाग्न लागेका छन्, दसैँ विशेष कार्यक्रम पनि उत्तिकै हुन लागेका छन्, दसैँ तिहार कार्यक्रम, अझ मेला महोत्सव अब उद्योग वाणिज्य सङ्घबाट गर्ने मेला महोत्सव पनि लागिराखेका छन्। व्यस्तता कतिको हुने विचार छ?
अब हाम्रो एक किसिमले भन्नुपर्दाखेरि अब हाम्रो पेसा नै कलाकारिता होइन। अब सानैदेखि कलाकारिता नै आबद्ध भएपछि जे भए पनि अब सुदूरपश्चिममा जन्मिसकेपछि अब यो जति पनि लाग्ने मेला महोत्सवहरू छ, अब यसमा त व्यस्त त हुनै पर्यो नि होइन।
हामीलाई प्रेम पौडेल भन्ने बित्तिकै कतिलाई त सुदूरपश्चिमका हुन् कि होइनन्, अब उसरीकन सुदूरपश्चिमका मात्र नभइकन देशभरिकै क्यारिकेचर गरिराखेका छौ तमीले क्या, हास्य व्यङ्ग्य कलाकार भनिकन चिन्दा छन्। कहाँ जन्मेका हौ र कहाँ बाल्यकाल बित्याएको र कसरीकन तमी बाल्यकाल बित्याएका हौ, कसा छिया बाल्यकालमी तमी, कसा चञ्चल पाराका छिया कि?
मेरो बाल्यकाल सहजपुर गाविस त्यति बेला वडा नम्बर 9 सुनारी भन्ने ठाउँ हो होइन। म जन्मेको कैलालीमै हो र अहिले चुरे गाउँपालिका वडा नम्बर 3 भएको छ। र अब हाम्रो पुर्खाको कुरा गर्नु, पुर्खा अब हाम्रो बुवा बाजेहरू बागलुङ होइन, बागलुङबाट यहाँ यतातिर पश्चिम, सुदूरपश्चिम भनौँ न होइन, यहाँसम्म पुग्नुभयो।
बागलुङ।
र एकदम म उसरी सानो छँदाखेरि अब अहिले अरूले पनि भन्नुहुन्छ, म आफैलाई पनि थाहा हुने बेलासम्म एकदमै म उच्छृङ्खल पाराको के होइन, एकदम अरूलाई जिस्काउने अनि रमाइलो गर्ने अनि एकदम के सोचेभन्दा फरक, अरूले सोचेभन्दा फरक किसिमको केही क्यारिकेचरहरू गर्ने, आवाजहरू निकाल्ने, अरूलाई हँसाउने, छक्काउने, कसैलाई रुवाउने, कसैलाई हँसाउने, यो सानै छँदा पनि म गरिरहन्थेँ। अहिले त्यसको बावजुद अहिले चाहिँ जे होस् यसलाई कलामा परिणत भएपछि जे होस् अहिले मेला महोत्सव देशदेखि विदेशसम्म अब सबै ठाउँमा क्यारिकेचरहरू गरेर कसैलाई हँसाउने, कसैलाई अब यस्तै अभिनय गरेर अगाडि बढिरहेको छु।
हँसाउने रुवाउने काम जारी बढाएको छ कि।
जारी छ।
अब नानकै सन्ज्या तमी चञ्चला पाराको छ्या, कसैलाई हँसाउँदो छ्या, कसैलाई रुवाउँदो छ्या त भने घर परिवारमी कोही त्यसा छिया कि तमी जसाइ हँसाउने रुवाउने मान्छे?
मेरो परिवारमा कोही छैन। अब मेरो दाजुभाइको कुरा गर्नुपर्दा म एक्लै हो। मेरो दिदीबहिनीहरू छन् 10वटा होइन। अहिले त कोही पनि हुनुहुन्न, सबै बिहे गरेर गइसक्नुभयो। र त्यस्तो खोइ म मेरो सन्तानमा त्यस्तो त कोही छैन अहिलेसम्म। र म कहाँबाट भएँ यो मलाई आफैलाई अचम्म लागेको छ। यो अब हुन यो गड गिफ्ट होला होइन।
कति वर्षको हुँदाखेरि त्यो चञ्चल पाराको त्यो हुँदै थियो?
म लगभग 5 क्लास पढ्दाखेरि कति थियो होला, लगभग 11-12 वर्षको थिएँ होला होइन, 12-13 वर्षको त्यस्तै थियो होला त्यति बेलासम्म। अब त्यति बेलादेखि नै आवाजहरू एक दुईवटा गाईको आवाज निकाल्ने, बाछाको आवाज निकाल्ने, यो ढुकुरहरू कराउने, अनि त्यो ढुकुर कराउने, त्यसपछि रुखमा गएर बस्ने, त्यो चराहरू मार्ने है गुलेलीले त्यतिखेर धेरै एक दिनमा 12-13वटा चराहरू पनि मारेको मैले त्यो यथार्थ त्यो सम्झिन्छु कि अहिले चाहिँ। त्यसपछि अब बिस्तारै पढ्दै गएँ। 9 क्लास पुग्ने बेला त्यसपछि एउटा यो के शिशिर बसन्तको कथा होइन, त्यो पढिसकेपछि त्यो मलाई मनमा बिझ्यो कि यो चराहरू यो कुनै पनि कि मार्नु हुँदैन, अथवा कसैको अब आमा चारो खोज्न गएको बेला बच्चालाई मारिदियो भने कस्तो हुन्छ हो, त्यो किसिमको त्यो किताबमा पढिसकेपछि त्यसपछि मेरो दिमागमा कि एउटा कमिला पनि मार्नु हुने रहेछ भन्ने किसिमको बल्ल चेत आएर अनि मैले चाहिँ यसलाई कलामा परिणत गरेर यहाँसम्म पुगेको।
त्यति बेला चराचुरुङ्गी मार्ने मान्छे त्यो कथाले तमलाई साह्रै पाठ सिकायो।
एकदम एकदम पाठ सिकायो।
अब हामी सुदूरपश्चिमकै चेला रे क्या तपाईँ, अब सुदूरपश्चिममै जन्मेका मान्छे, कोही पनि अलभल नपढ्या रे क्या, सुदूरपश्चिमकै हुन्।
सुदूरपश्चिमकै चेला।
कतिलाई त यी क्यारिकेचर त दुनियाँभरका गर्दछन्, कहाँ कहाँ हुन्न घर भनिकन पनि अलमल पढाएका हुन्न रे क्या। हामी सुरुमै अब केही क्यारिकेचर सुनौ।
सुरुमै अब त्यही हो, मेरो जहाँ गए पनि मेरो स्टार्टिङ भनेको मलाई चिन्ने भनेको काग बोलाउने मान्छे भनेर होइन।
काग बोलाउने मान्छे।
काग बोलाउने मान्छे भने चाहिँ अब नामले धेरैले नचिने पनि, तर यो दसैँ तिहार आउने बेला हामी काठमाडौँमा गएर धेरै कागहरू सम्मेलन गऱ्यौँ होइन। धनगढीमा पनि अब दिपाइलहरू भयो, उतातिर धेरै ठाउँहरूमा हामी काग सम्मेलन गर्दाखेरि काग बोलाउने मान्छे भनेर धेरैले चिन्छ होइन। सुरुमा अब काग पनि चार प्रकारले कराउँछ कि, अब कागलाई भोक लाग्यो भने एउटा आवाज हुन्छ, अनि बाँडेर खाउँ भन्ने अर्को आवाज हुन्छ, अनि मलाई आपत पर्यो तुरुन्त आउनु पर्यो भन्ने अर्को आवाज हुन्छ, पाहुना आउँदैछन् भन्ने अर्को आवाज हुन्छ होइन। यी आवाजहरूलाई म क्रमशः सुनाउँदै जान्छु है त।
ल।
सबभन्दा पहिला हामी साधारण काग कराउँ। यो एकदम साधारण काग भयो होइन। अब अलि अब चाहिँ पाहुना आउँदैछन् भनेपछि यसपछि अब कागलाई आपत पर्यो होइन, मान्छेले मेसेज गरे जस्तो कागले पनि मेसेज गर्छ। अब आपत पर्यो भने यो आवाज निकाल्यो भने अनि काग एकदम धेरै आउँछ। जब काग थाक्छ, थाकिसकेपछि अब उसलाई भोक लाग्यो, कागले बाँडेर खान्छ कि दुईवटा कागले बाँडेर खाँदाखेरि फेरि आवाज, यो आवाज चाहिँ कागको हो।
ओहो, यो त अद्भुत क्षमता नै भनौँ थियो कि यसलाई। अब कसरी गर्नु थाहा पाउने यो यसले बोलाएको हो, अब यो बाँडिकन खान लाग्यो भनिकन कसरी गर्नु थाहा पाउनु?
यो मैले अध्ययन गरेको छु होइन।
त्यो त अध्ययन गरेको हो कि केही भन्न खोजेको मैले?
यो अध्ययन गरेँ, अब मैले प्रत्यक्ष देखेँ कि होइन आवाजहरू। जस्तै म एउटा उता मैनगर एउटा के अरे यो दिल्लीमा कार्यक्रम थियो, त्यहाँ जाने बेलामा यो त्यहाँ बाटोमा एउटा काग तारमा करेन्ट लागेर झुन्डिएको थियो कि, त्यतिखेर ठ्याक्कै टङ्गिएको थियो। अनि मैले हेरेँ काग कराइरहेको, अनि यस्तो आवाज अर्कै निकाल्ने के, त्यति लामो लामो कराउने, एउटा आउँछ अर्को आउँछ अर्को आउँछ अर्को आउँछ, आइसकेपछि धेरै कागहरू आएर त्यो खुट्टामा ठ्याक्क ठ्याक्क खुट्टामा हान्ने के कागलाई, अनि ठ्याक्क त्यो छुटाएर लग्यो कि पछि त्यो कागले। अनि त्यही आवाज मैले पनि कराउन थालेँ, त्यहाँबाट मैले सिकेँ फेरि यो त यो आपत परेको बेला यसरी आउने रहेछ। अनि रुखमा बसेर चारो खाने बेला देखेँ, अनि मजाले बाँडेर खाइ, एकले अर्कोलाई बाँडेर खाइरहेको कि म फेरि जहाँ जे देख्यो एकदम हेरेर गहिरो गरेर हेरिरहने। अनि बाँडेर खाँदाखेरिको आवाज अनि म एकदम कति मिठो मिलेर के त्यो खाइरहेको अवस्था देखेँ। अनि आपत अनि मान्छे अझ साधारण कोही रमाइलो गर्नको लागि साधारण कराउने भयो, त्यसरी नै अनि मैले चाहिँ यस्तो हुने रहेछ भन्ने अनि महसुस गरेर अनि यसलाई चाहिँ बोलीको माध्यमबाट व्यक्त गरेको मात्रै।
त्यो त कतिलाई त अब हामी त काग कराउँदाखेरि सामान्य त्यही एकै जसो लाग्दछ नि त। अब तैँले त अध्ययन गरेका रहेछौ, त्यहीँ गइकन त्यहीँ निहालिकन हेरिकन अध्ययन गरिकन त्यहाँसम्म निरन्तरता अहिलेसम्म छँदैछ।
छँदैछ।
अब त्यसलाई अध्ययन गर्न कति जति समय लाग्यो र कति जति त्यसलाई प्र्याक्टिस गरे तिमीले त्यसलाई?
समय त लागेन, मैले अन the spot हो होइन, देख्यो कि अनि मेरो क्याच गर्यो भने माइन्डले क्याच गर्यो, अनि मैले चाहिँ त्यतिखेर नै मैले चाहिँ त्यसलाई टिपोट गरिहाल्ने भयो।
एकचोटि आफूले गर्ने गरे।
उतिखेर नै एकचोटि भने अनि मैले बढी एक दुई दिन लाग्दा होइन, टाइम एक दुई दिन लाग्दा मैले अनि तर मेरो टाइम सबैभन्दा बढी के थियो भने यो म एउटा मुखबाट सिट्ठी बजाउँथेँ होइन। मुखबाट सिट्ठी बजाउँदाखेरि मलाई लगभग लगभग 2 हप्ताभन्दा बढी लाग्यो। त्यो आफसे आफ नगरौँ भन्दा पनि मुख थाकिहाल्ने, तर त्यो सिट्ठी चाहिँ अरूले औँलाले बजाएको भन्दा मेरो उत्तिकै मुखबाट यति जोरले सिट्ठी बज्ने भयो कि 2-3 गाउँ पारी पनि सुनिने त्यतिसम्मको पावरले सिट्ठी बज्ने भयो क्या मुखबाट। त्यो सिक्दाखेरि अलिक टाइम लाग्यो, न त अरू आवाजहरू यो आफसे आफ्नै बिहान सुत्दा उठ्दा हिँड्दा बाटोमा जताततै यता हिँड्दा हिँड्दै पनि आवाजहरू आफसे आफ आउने भयो यसरी।
अहिलेसम्म लगभग कति जति निकाल्न सकेका छौ तिम्रो आफ्नो क्षमताको आवाज?
मैले 200सम्म त मैले कपीमा लेखेर राखेको छु, मलाई यति आवाज आउँछ भनेर होइन। अब धेरै वर्ष भयो, अब आवाजहरू लगभग अझै गर्ने हो भने 220-30वटा भन्दा बढी नै होला होइन।
त्यो आफूले गर्दै गर्दै लेखेको हो कि?
आफूले गर्दै त्यसपछि मैले के के गर्ने रहेछु भनेर त्यो रेकर्ड पनि सुन्ने भयो आफूले, अनि कपीमा लेख्ने।
सुन्ने?
कति महोत्सवमा त म कपी लगेर जान्थेँ, अब बिस्तारै अब कपी हेरेर अलिक नराम्रो लाग्ने भयो, अनि अन the spot आफूलाई पछि त बिर्सिहाल्छ म के के गर्छु अहिले मलाई थाहा हुँदैन, त्यो आवाज धेरै छ, अब के गरेँ के बिर्सेँ त थाहै हुँदैन।
एकचोटि साँच्चीकै भन्नुपर्दा सुदूरपश्चिम महोत्सव धनगढीमै तैँले काग बोलाउँदाखेरि काग पनि आएको थियो, म पनि थिएँ त्यहाँ।
तर काग आएको थियो नि होइन, काग आउँछ।
आएको थियो। त्यसैले त्यो मलाई विश्वास लागेको हो कि।
मैले 2066 सालमा सबैभन्दा बढी पहिलो मैले मेरो चाहिँ सुरुवात धनगढी महोत्सवबाटै भयो होइन, काग बोलाउने।
म त्यति बेला 5 क्लासमा पढ्दै थिएँ, सानै थिएँ।
66 सालबाट मैले कार्यक्रम यो धनगढीमा सुरु गरेँ। त्यसपछि अनि मलाई विभिन्न ठाउँबाट माग आउनु थाल्यो। त्यसपछि अनि बुटोल गएँ। बुटोलपछि अनि मान्छेहरूले अब विभिन्न उसमा चाहिँ म अब केटीको स्वरबाट पनि गाना गाउँथेँ होइन। मान्छेले मलाई यो केटा हो केटी हो भनेर छुट्याउनै गाह्रो हुन्थ्यो, त्यतिखेर लामो कपालहरू पनि पाल्थेँ होइन।
अब हामी गीत पनि सुन्ने छौँ एकछिन।
अब त्यस्तै हो, उच्छृङ्खल टाइपको भनौँ न,
जे होस् अहिलेसम्म रमाइलो छ।
यो रमाइलो छ जिन्दगी, अब यस्तै छ।
मेला महोत्सवमा धाउन पनि पाएका छौँ, रमाइलो भइरहेको छ। कागदेखि लैकन सबैको आवाज निकालिकन अब हामी गीत सुनौँ केटीको आवाजबाट। त्यो पनि अद्भुत क्षमता छ तमीमा।
अब गीत गाउँदाखेरि अब
केटीले कसरी गर्ने गीत गाउने?
केटीमा के हुन्छ भने जस्तै झरनाको चिसो पानी गाउनु पर्यो होइन। केटाले झरनाको चिसो पानी भन्ने एउटा केटाले भन्यो भने जस्तै
सुकेर जाँदैन, रोकेर रोकिँदैन, सुकेर जाँदैन, रोकेर रोकिँदैन, भारी बोक्ने भरियाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी।
चिसो पानी।
झरनाको चिसो पानी,
कस्तो लाग्यो?
खुबै निको लाग्यो, खुबै निको छ त्यो क्या।
राम्रै छ नि है। एकचोटि कि यस्तो भयो कि म केटी पनि धेरै बोल्थेँ नि, अनि मैले को बोल्नु भएको भनेर केटाले सोध्यो भने म सरिता हो कि, मलाई 100 रुपियाँ रिचार्ज हालिदिनु न, म हजुरलाई पछि कल गर्छु ल, ल त बाई।
अँ।
यो आवाज गरेर मैले धेरै ब्यालेन्स पनि खाएँ क्या।
त्यसो भए हेर दर्शक बिनौ, सचेत रह्या हाम्रा प्रेम पौडेलबाट केटीको आवाजबाट केटाको आवाज, केटा मान्छे भइकन केटीको आवाज निकालिकन रिचार्ज लुट्ने काम पनि गरेका छन्।
मोबाइलमा ब्यालेन्स सकियो भने मैले धेरै गरेँ, लगभग 1400-1500 ब्यालेन्स मेरो मोबाइलमा आयो होला।
आयो केटीको आवाजबाट, त्यो पनि फाइदा हो कि?
तर प्रत्यक्ष भेट चाहिँ अब पहिला त फाइदा लाग्थ्यो बिचरालाई, पछि उसको तनाव मनमा कस्तो भयो होला होइन। अब धेरै मन पराउनु हुन्थ्यो, केटा साथी हुनुहुन्थ्यो, लभ परेको थियो 5-6 महिना, लगभग 6 महिनाभन्दा बढी नै लभ पऱ्यो। अनि पछि बिस्तारै अनि मैले अब उसलाई टेन्सन भयो होला भनेर पछि सिमै चेन्ज गरेर फालिदिएँ। अनि त्यसपछि कनेक्ट भएन, त्यस्तै भयो।
अहिले त्यस्तै छ। अब अर्को एक क्यारिकेचर हामी सुनिहालौँ लगत्तै। आज क्यारिकेचर मात्रै सुन्ने छौँ हामी झिक्कै।
अब के छ भने अब भैँसी होइन, भैँसी के छ भने अब चाहिँ भैँसीको पनि दुईवटा हुन्छ, श्रीमान श्रीमती होइन। अब भैँसीको श्रीमान कराउँदाखेरि कसरी कराउँछ भने फेरि कराउँछ, उनको श्रीमती कराउँदाखेरि फेरि यो चाहिँ भैँसीको भयो कि। अनि यसै गरी गाईको पनि छ। गाईको थोरै के छ भने म पहिला पहिला मेरो सुरुवात नै के अरे सानो छँदाखेरि म गाईको त्यो घन्टी घाँटीमा टाँगेर बारीमा बजाउने अनि कराउने, भर्खर बिहाएको गाई कराउने, अनि गाई फुकेर बारीमा आएछ भनेर म दौडेर जाँदाखेरि म बसेको देख्थेँ कि मान्छेहरू, अनि हाँस्थे। अनि गाई कराउँदाखेरि यो गाई भयो, यसको बाछो पनि चाहियो फेरि, यो कराइदियो भने गाई पनि मार्न आउँथ्यो कि त्यस्तो नजिक गयो भने।
कतिलाई त तमी गाईका नजिक भैँसीका नजिक गयो भने आमा आयो कि छोरी आयो कि भन्ने पनि त्यसो हुँदो होला।
म एउटा मसुरियाको एउटा प्रोग्राम गर्दै थिएँ, साइडमा भैँसी बाँधेको थियो, अनि माइक, फेरि माइकबाट अलि राम्रो साउन्ड आउँछ क्या, म भैँसी कराउँदै थिएँ, साइडमा भैँसी बाँधेको रहेछ, त्यसले त पुरा त्यो बाँधेको रसी चुटालेर त्यो कराउँदा कराउँदै आयो क्या, त्यो चुटालेरै त्यो प्रोग्राम भएको ठाउँमा आयो।
त्यो प्रोग्राम हुने ठाउँमा आयो।
मान्छेहरू यति हाँसे कि त्यहाँनिर
त्यो उसै पनि हाँस्य भइहाल्यो त्यहाँनिर क्या।
उसै हाँस्य भइगयो। अब उस्तो छ फेरि।
अब तिमीलाई यो क्षेत्रमा लागिराखेका छौ, निरन्तरता दिइराखेका छौ, कलालाई माया गरिराखेका छौ। पहिला त त्यत्तिकै आफै त्यत्तिकै गर्दा छिया भनिकन भने नानका छन्, अब अहिले त आफ्नो कलालाई सम्मान गर्दै अगाडि अगाडि बढाइराखेका छौ क्या। यामी घर परिवारको कतिको साथ सपोर्ट छ र बाहिरका अडियन्सहरूको कतिको साथ सपोर्ट छ तिमीलाई?
अब सबभन्दा पहिला त के हुन्थ्यो भने घर परिवारको साथ सपोर्ट नभएपछि चाहिँ बाँच्न अलिक गाह्रै हुन्छ होइन। घर परिवारको सपोर्ट भएर नै अब यो स्थानमा पुग्यो कि नै, घर छोडेर एउटा घरमा जिम्मेवार सम्हाल्ने बेलामा बाहिर हिँड्छ भने त्यो साथ नदिएको भए सायद यो स्थानमा पुग्ने थिएन होला होइन।
हो।
अब घर परिवारको साथ हुँदाहुँदै अझै बढी बाहिर यो दर्शकहरूको मेरो के हुन्थ्यो, पहिला पहिला प्रेम पौडेल आउँदैछ भन्यो भने दर्शकहरू यति आतुर हुनुहुन्थ्यो। म धेरै कार्यक्रम गरिसकेँ मैले, डोटीतिर भयो, यता नेपालै बाहिर हामी यो बाहिर गरेका छौँ, बम्बईतिर थुप्रो कार्यक्रमहरू हामी 10-15वटा प्रोग्राम हामी बाहिर, र मेरो कोरियाको लागि पनि एउटा अफर आएको हो, तर त्यो चाहिँ अब अहिले चाहिँ सबै कुरा नभनौँ होइन, थोरै मान्छेहरू हाम्रो समाज कस्तो छ भने पूर्वी र पश्चिमी होइन, त्यसले गर्दाखेरि म अलिकति पछाडि चाहिँ कार्यक्रम फिक्स भइसकेको कार्यक्रम पनि त्यो लिस्टमा म पर्न सकेन।
सुदूरपश्चिममा मात्रै गरेका छौ कि सुदूरपश्चिमभन्दा बाहिर पनि गरेका छौ? हो हो, छुट्याउने।
त्यसमा हुनुहुन्छ केही व्यक्तिहरू, अब नाम नलिउँ, त्यसले गर्दाखेरि कोरिया कार्यक्रम क्यान्सल भयो। अब चाहिँ बाहिर यता बम्बईतिर, यताउता नेपालभरि बम्बईतिर भइरहेछ,
घर परिवारको साथ छँदैछ हैन?
छँदै साथ छँदैछ।
अब यो क्यारिकेचर भन्दा अरू केही बाहेक केही गर्दछौ कि?
अब मेरो चाहिँ अब कामहरू धेरै छ।
केही?
मैले चाहिँ म के अरे 6 वर्ष मैले आइएनजिओमा काम गरेँ होइन, 3 वर्ष मैले एनजिओमा काम गरेँ, 2 वर्ष मेरो सरकारी जागिर खाएँ र 3-4 महिना मैले काउन्टरमा पनि काम गरेँ र किसान पनि काम गरेँ।
अँ अँ
अब मैले नगरेको काम भनेको कम कमै, म सबै के jack of all master of के नन भन्छ होइन, म सबै यो सबै होइन सबै हुँ भने जस्तो अब हरेक कामहरू।
अँ हो।
र अहिले व्यापार व्यवसाय पनि गरिरहेको छु सहजपुरमा होइन, पहाडमा
अहिले व्यापार व्यवसायसँगै आफ्नो कलालाई अगाडि बढाइराखेका छौ।
व्यापार व्यवसायसँगै अब कला व्यापार हुन्छ, व्यापार गर्यो, व्यापार ठ्याक्क कार्यक्रम पऱ्यो भने बन्द गर्यो। अब अहिले पनि पसल बन्द गरेर
आयो। आफूले सोचे जसो जीवन चलिराखेको छ कलाकारिता क्षेत्रदेखि लिएर?
अब सोचे जस्तो के हुन्थ्यो होइन, अब जीवन मान्छेले सोचे जस्तो जीवन कसैको र कहिले पनि नहुने रहेछ, यो मैले महसुस गरेको हो।
अँ हुँदैन।
तर पनि अरूको होइन, अब मेरो साथीहरू, अब साथीहरू होलान् तर आफ्नो जबमा कसैले करोडको कमाउला महिनाको वर्षको होइन, कसैले के, तर म के छु भने करोड पैसाभन्दा करोड मान्छेले चिन्यो भने सम्पत्ति धन सम्पत्ति त्यही नै रहेछ जस्तो आफूलाई महसुस, आफूलाई खुसी लाग्छ कि, किनकि यो पेसा मेरो एकदमै ठिक रहेछ।
खुसी छौ यही कलाकारिता? अँ
मान्छेले भोलि अनि ठुल्ठुलो मान्छेहरू देश विदेश हाम्रो नेताहरूदेखि मन्त्रीहरूदेखि लिएर सबै मान्छेहरूले एउटा उनको अगाडि गएर मजाले ढुक्क बोल्न सक्ने होइन, कार्यक्रममा हँसाउन सक्ने।
हो।
अहिले माहौल के छ तपाईँको चुनावको माहौलमा कलाकार भन्यो भने नेताले बोलेको बोलीभन्दा कलाकारले बोलेको एक बोली पनि जनताले सुन्छ नि त। त्यसकारण चिन्ने अवसर पाउँदाखेरि एकदमै खुसी लाग्छ क्या आफूलाई,
साह्रै खुसी। अब हामी एक नेताकै क्यारिकेचरबाट जाउँ त।
अब नेता मैले अस्ति गाई जात्रामा पनि प्रस्तुत गरेको थिएँ।
हामीले देखेकै हौँ।
अब पहिला हुन त म धेरै नेताको गर्थेँ होइन, तर बिचमा यो क्यारिकेचर गर्न छोडेपछि अहिले अलिकता अप्ठ्यारो हुने रहेछ। त्यो आवाज
कतिको गाह्रो हुँदो आवाज परिवर्तन गरिराख्नु त्यो जस्तै तमी बोल्दा बोल्दै एकाको बोल्दा बोल्दै अर्काको निकाल्नु पर्दछ त्यहाँनिर गाह्रो त हुँदो होला त्यो पक्कै पनि।
सबभन्दा गाह्रो भनेको आवाज परिवर्तन गर्ने एकदम एकदम गाह्रो हुन्छ, किनकि यो सबै फोक्सोले गर्ने काम हो। यो फोक्सोलाई यति च्यालेन्ज हुन्छ कि अब बाहिर देख्नलाई सहज भए पनि तर भित्र कति अब घाँटी यति सुकिसकेको छ मेरो होइन, भित्र फोक्सोलाई यति गाह्रो भइरहेछ।
अँ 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 हो। अँ
तर पनि देशमा केही गरौँ र मैले अलिकति अझ भन्ने र मैले कानबाट बेलुन फुलाएर वर्ल्ड रेकर्ड राख्न हिँडेको हो।
अँ अँ अँ
मैले यो कानले बेलुन फुलाउँथेँ, अरूले मुखले फुलाउँछन् भने मैले कानले फुलाउँथेँ र मैले 3-4वटा महोत्सवमा फुलाए पनि देखाए पनि र गिनिज बुकमा नाम निकाल्ने भनेर तयार थिएँ, तर एकजना व्यक्ति अलरेडी गिनिज बुकमा नाम निकालिसक्नु भएको रहेछ भारतको।
बेलुन फुलाउने। अँ
अब मैले दुइटै कानबाट प्रयास गर्छु भनेर मैले दुइटै कानबाट फुलाउन थालेँ, त्यो पनि फुल्यो र प्रयास गर्ने बेलामा कानको जालीमा असर पर्यो र म कान नसुन्ने भएँ।
अँ अँ
त्यसपछि डाक्टरले चाहिँ अपरेसन गर्नुपर्छ कानको भन्नुभयो। अनि अपरेसन गरेर त्यसपछि मेरो वर्ल्ड रेकर्डको काम स्थगित भयो। र अहिले मैले त्यो वर्ल्ड रेकर्डको लागि अब त्यो प्रोसेस पनि भएन र अब त्यो बेलुन फुलाउन पनि मिल्दैन। अब त्यो कानको जाली अब मर्नु त भएन नि होइन, अब जे छ कानै भए पनि रुनै भए पनि बाँच्नुपर्छ भन्ने छ। त्यो भएर अब त्यो पनि फुलाउँथेँ।
ल अब हामी क्यारिकेचर सुन्दा भयौँ।
र अब शेरबहादुर देउवाको बोली छ मसँग होइन, जस्तै अब यहाँ आउनुभयो,
अरे बाबा अब कस्तो कुरा गर्नुभयो तपाईँ यार, अब अस्ति त्यत्रो गाई जात्रा गर्नुभयो सबै हामीले हाम्रो मतलब ब्याङ्क खेल्नुभयो तपाईँले यार। अब त तपाईँहरूले अब के कुरा गर्नुहुन्छ तपाईँले यार? सुदूरपश्चिममा अब हामी भन्यो अब हामी राजा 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 हो हामी हेर्नुहोस्, के कुरा गर्नुभयो तपाईँले? अब यसो मन्त्री आइसकेपछि अलिक अलिक हुन्छ नि यार तपाईँको बोल्ने तरिका, यस्तो पनि बाहेक हुन्छ तपाईँ हेर। अलि अब तपाईँले अलि राम्रो तरिकाले तपाईँले मिडियाकर्मीले पनि राम्रो तरिकाले यसो आएको बेलामा हामीलाई सम्मान गर्ने हो कि तपाईँले जनताको लागि भ्रम फैलाउने काम गर्नुहुन्छ तपाईँ यार। यस्तो म गर्छु।
मलाई त हाँसो लाग्यो थियो क्या, अब कति पो हाँस्यो हाँसुन्न हो, अब त्यो त उनको हातमा छ। अब अर्को
अब एउटा छ, अनि अब अर्को त रामचन्द्र पौडेल हुनुहुन्थ्यो
अब चाहिँ नि नेपाली काङ्ग्रेसले अब चाहिँ 2084 मा देशभरि बहुमत ल्याउला भन्ने मलाई आशा लागेको छ। तर पनि अब अहिलेका नयाँ नयाँ युवाहरू आएका छन्, खै हामी बुढाहरूलाई त चाहिँ नि अब यतै पछार्छन् कि जस्तो पनि लागिरहेको छ। अब चाहिँ नि अब हुन त अब ठिकै पनि हो, अब हामीले केही गर्न सकेनौँ, अब हामीले यसो युवालाई पनि दिनुपर्छ कि जस्तो लागिरहेछ चाहिँ नि।
अब निश्चितमा तपाईँले यस्तै भन्नुभएको छ भने मलाई लागेको छ। हेर्नुहोस्, अब हामी जति बोले पनि जति कराए पनि अब जनताले सुन्ने हुन्न जस्तो मलाई लागेको छ। हेर्नुहोस्, अब बालन भनेको छ, रवि भनेको छ, हेर्नुहोस्, हमाल भनेको छ, हेर्नुहोस्, यिनीहरूले त राम्रो राम्रो काम गर्यो भनिरहेका छन्। हेर्नुहोस्, जब दुई चारवटा काम गर्ने राम्रो भने हामी पुस्ताौँ पुस्तादेखि गडिएर बसेकोलाई वास्तै छैन। हेर्नुहोस्, मलाई यस्तै भने तपाईँको कुरा ठिक लागिरहेको छैन हेर्नुहोस् भन्ने मलाई लागिरहे।
भन्ने किसिमको नेताहरूले।
साँच्चीकै मान्छेकै नआइकन बोले जस्तो लाग्यो थियो क्या मलाई त, खुबै राम्रो लाग्यो, खुसी लाग्यो। अब भन्या अब के छ त तिमीलाई?
अब के छ भने, एउटा के छ भने, तिम्रो घरमा आउन त मन लाग्छ, आउन त मन लाग्छ, त्यहाँ आउँ भने समाजको डर लाग्छ, मैले के गरौँ मैले के गरौँ, तिमी आउँछौ कि अर्को बे गरौँ।
तिमी अर्कै बे गरौँ।
सबैले मुखले गाउँछ होइन, तर म नाकले गाउँछु है।
ल नाकले, अब सबैले मुखले गाउने गीत हाम्रा प्रेम पौडेलबाट नाकले गाएको सुन।
ल तार त मिलाउनु पर्छ है, पाँचवटा तारलाई।
एक नाले बन्दुक दुनाले बन्दुक, साह्रै निको थियो क्या। अब सुन्दाखेरि साँच्चीकै त्यो गिटारै आयो कि जस्तो लाग्यो, गिटारै बजाएको जस्तो लाग्यो, साह्रै आनन्द पनि लाग्दो रहेछ।
मैले भित्र फिट चाहिँ गरेको छैन है।
अब अझ अब हामी कुराकानी गरौँ देखा, सुदूरपश्चिमको कला भाषा संस्कृति कतिको माया लाग्दो त्यो चिजको?
सुदूरपश्चिम भनेपछि नामै, सुदूरपश्चिमको नामै सुन्दा पनि आफूलाई एकदमै भित्र गर्व लाग्छ। सुदूरपश्चिमको कला संस्कृति भने सायद मलाई लाग्छ अरू प्रदेशभन्दा हाम्रो 7 नम्बर प्रदेश कला र गलाको एउटा धनी प्रदेश हो मलाई महसुस छ। किनकि तपाईँको 6वटा कलमले लेख्ने मान्छे पनि यही प्रदेशमा छ। त्यसपछि त म 200 भन्दा बढी क्यारिकेचर गर्ने मान्छे पनि यही प्रदेशमा छ। हरेक किसिमका यहाँ रङ्गकर्मीहरू होइन, रङ्गमञ्च गर्ने मान्छेहरूदेखि
जस्तो सुदूरपश्चिमी तम्रा एक नसा नाडी भन्ने सिरियल पनि थियो, त्यो खुबै राम्रो राम्रो हुन लागेको थियो, बिचमा रोक भयो त्यो नसा नाडी, त्यो हुनुको कारण क्या हो र अब आउने हो कि नआउने हो?
नसानाडी एकदमै राम्रो चलेको सिरियल, सुदूरपश्चिममा सायद पहिलो पटक पनि भएर होला। म अरूभन्दा, म आफ्नो अभिनयभन्दा पनि
त्यहाँबाट तमलाई चिन्ने मौका पनि पाएका छ।
चिन्ने मौका पनि थियो होइन। मेरो सारङ्गी दाई भनेर त्यहाँ सारङ्गीको रोल थियो, एकदमै राम्रो थियो। किनकि म आफ्नो त्यो रोलभन्दा पनि म कमेन्ट पढ्थेँ, साँझ यसो गयो भने म कमेन्ट पढ्थेँ। राष्ट्रिय लेभलको सिरियल जस्तै छ, यतिकै छ, राष्ट्रिय लेभलको यतिकै हुन्छ भने एकदम फिडब्याक राम्रो आइरहेको थियो। अब बाइचान्स के भयो भने अब हल्का अब कलाकारको नै अलिकता तनाव भयो त्यहाँनिर, किनकि सबै कलाकारहरू पेसे लेभल होइन, अब हरेक ठाउँमा इन्भल्भ हुनुपर्ने, टाइममा समय पुग्न नसकिने अवस्था भयो। अब म पनि धेरै टाढा होइन, अब कहिले कहाँ कहिले कहाँदेखि आउनु।
रोकिनुको कारण के?
रोकिनुको कारण सबभन्दा भनेको त्यो सबैको एकजुट भएन,
एकजुट भएन। अब केही आउने हो कि अझ लागु
आउने सम्भावना एकदम लगभग हामी यो तिहारपछि नै अब हामीले आउँछ भन्ने एउटा हामीले गरेका छौँ।
आउने हो। केही फरक पात्रहरू आउने हुन् कि त्यही पहिलाकै हुने हो?
पात्र लगभग फरक आउन सक्छन् होइन, अब केही पहिलाकै हुन्छ होइन, र पात्र एकदमै पहिलाको भन्दा फरक र पहिलाको भन्दा अझै उत्कृष्ट कि, किनकि मान्छेहरूले यो भएन भन्ने कुनै यो भएन, यस्तो भएन, उस्तो भएन, कुनै टाइम कमेन्ट राख्ने ठाउँ नदिएर त्योभन्दा उत्कृष्ट भएर अब तिहार पछि हामीले ल्याउने एकदमै जमर्को गरिरहेका छौँ।
सिरियल पहिलाभन्दा नाप फरक हुने भयो।
सायद तिहार पछिबाट फेरि चाहिँ सुचारू हुन्छ होला।
हामीलाई आशा छ कि नसानाडीमा हामी प्रेम पौडेललाई हेर्न सक्नेछौँ, त्यहाँबाट हामी हाँस्नेछौँ।
एकदम एकदमै
अब छठी बार आइगयौँ देखा कार्यक्रम सुदूरकी पिरतीका छठी बार पनि आइगयौँ। अब तम्रा आवाज त मान्छेदेखि लैकन जनावरदेखि लैकन 200 भन्दा आवाज त हामी सुन्न सक्ने अझै दिन चाहिने छ नि क्या।
चाहिन्छ।
त्यसैले अब एक अब लास्टमी अन्त्यमी एक कुनै तमीलाई मन पराएको, दर्शकले मन पराएको, तमीलाई सबभन्दा बढी मन पराएको त्यो क्यारिकेचर गरिकन हामी बिदा माग्नेछौँ कार्यक्रमबाट।
अब क्यारिकेचर त उसरी सबै हो होइन, अब धेरै छ, तर अब नेताको पनि भयो, अभिनेताको पनि भयो। अब के छ भने अब मेरो चाहिँ यो उसमा पञ्चोदय स्कुलमा राति 7 बजे मैले स्याल बोलाएको थिएँ। अनि स्याल बोलाउँदाखेरि स्याल पनि ठ्याक्कै भित्र पसिहाल्यो कि। अनि त्यतिखेर 14-15वटा देशको कार्यक्रम थियो त्यो स्कुलमा। अनि त्यतिखेर सुदूरपश्चिममा पनि यस्ता मान्छे हुँदो रहेछ भनेर आफू आफै कुरा गरिरहेको क्या मान्छे, किनकि सुदूरपश्चिमलाई मान्छेले पिछडिएको प्रदेश जिल्ला भनेर हेर्छ। त्यसपछि त्यहाँ मैले स्याल भुकेको थिएँ। अब किनकि फेरि त स्याल कराउँदाखेरि अब एकदम पावर चाहिन्छ फेरि। यो आवाज निकाल्यो भने जहाँको स्याल पनि नजिक पुग्छ।
देखे अब स्याल सुन्यौँ हामीले, स्यालको आवाज पनि सुनिहाल्यौँ, अझ सुन्ने छौँ अर्का बसाइमा पनि अझ हामी भेट भयो भने यसरी कुराकानी गर्ने छौँ। देखे आगामी कार्य सफलताको तमीलाई झिक्कै झिक्कै शुभकामना छ। आइदिया झिक्कै धन्यवाद छ।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। न्युज नेपाल टेलिभिजन जसले हेरेर बसिरहनु भएको छ होइन, यहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद तपाईँलाई दिन चाहन्छु, यहाँ बोलाइदिनु भयो। हाम्रो विजय भाइलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, होल युनिटलाई धन्यवाद दिन चाहन्छौँ र सम्पूर्ण जति पनि दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, माया गरिदिनु होला होइन, गर्नुभएको छ, मेरो त्यसमा कमेन्ट छैन, अझै पनि गर्नु होला, किनकि हामी सुदूरपश्चिमलाई हामी पिछडिएको जिल्लाबाट एउटा त्यो जुन भन्छन् त्यसलाई हामीले हटाउनु छ। कलाको माध्यमबाट, गलाको माध्यमबाट विभिन्न सांस्कृतिक झल्को देखाएर पनि हामीले सुदूरपश्चिम यस्तो रहेछ है भनेर हामीले चिनाउनु छ। त्यसकारण यहाँले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, लाइक गर्नुपर्छ, कमेन्ट गर्नुपर्छ र बढीभन्दा बढी सेयर गर्नुपर्छ भन्दै आउँदै गरेको यो विजयदशमी 2021 सालको पावन अवसरमा सम्पूर्ण मेरा आम प्यारा मुटु दर्शकहरू, दिदी बहिनी दाजुभाइ, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा शुभचिन्तकहरूलाई मङ्गलमय शुभकामना दिन चाहन्छु र तपाईँलाई विशेष शुभकामना दिँदै बिदा हुन्छु।
शुभकामना। दर्शकवृन्द, आजका कार्यक्रम सुदूरकी पिरतीमी हामीले प्रेम पौडेल हास्य व्यङ्ग्य कलाकार जुन 220 भन्दा बढी आवाज निकाल्ने हाम्रै कलाकार तम्रा माझमा ल्याएका छौँ। कसो लाग्यो, क्या लाग्यो, हाँस्या कि हाँस्यान त्यो पनि कमेन्ट हाल्न नबिर्स्या भनिकन अब भने अर्का बसाइमी तमीसँग अर्का अतिथिसँग भेट्ने छौँ भन्ने बाचाका साथ प्रेम पौडेलसँगै म सङ्गीता बुढापन कार्यक्रम प्रस्तोता आजका सुदूरकी पिरतीका बसाइबाटी ओझेल हुँदब्या। अर्का हप्ता आउन्या बाचा सहित नमस्कार।